भगवान बुद्धले चतुपरिषद भनेर भिक्षु भिक्षुणी उपासक उपासिकाहरू भनेर भनिराख्नु भएको अनुसार यसपालि क्यालेन्डरमा पनि निस्किएको छ है। चतुपरिषदको एउटा गारालाई चतुपरिषदले धकालिराखेको। चतुपरिषद मध्ये उपासकहरूको पनि सकियो, उपासिकाहरूको पनि सकियो, भिक्षुणीहरूको पनि सकियो, अहिले भिक्षुहरूको भनिराखेकोमा आज मेरो पालो महाकोठित महाश्रावक भनेर आइरहेको छ। महाकोठित भन्ने भिक्षु भन्ते महाश्रावकको जीवनीको विषयमा है। अघि मैले पाली पढ्ने बेलामा चतुपति संविदा पदानं भनेर आयो। चतु भनेको चारवटा, अर्को पति संविदा भनेको विशेष प्रकारको ज्ञान भनेको है, अनि पदानं भनेको पद भनेको है। चारवटा विशेष गुणले युक्त भएको व्यक्ति भनेर भगवान बुद्धले, अब तपाईहरू बिहान उपदेश सुन्न आउनुहुन्छ, भगवान बुद्धको समयमा पनि तपाईहरू जस्तो श्रद्धालु उपासक उपासिकाहरू बिहान पनि बिहारमा जाने, दिउँसो पनि बिहारमा जाने, बेलुका पनि बिहारमा जाने है। भगवान बुद्धले बेलुका बेलुका साँझ साँझ परेको समयमा उपदेश हुने समयमा यो चतुपरिषदहरूको बीचमा उपासक उपासिका भिक्षु भिक्षुणीहरू चतुपरिषदहरूको बीचमा यो महाकोठित भन्ने भन्तेलाई यो चतुपति संविदा लाभी भनेर विशेष ज्ञानले युक्त भएको भिक्षुहरू मध्येमा पनि अग्र भिक्षु हो भनेर पदवी दिइराख्नु भएको रहेछ है। अहिले पनि बर्मा सरकारले भिक्षुहरू भिक्षुणीहरू उपासक उपासिकाहरूलाई पदवी दिएको जस्तै भगवान बुद्धको समयमा पनि त्यसरी विशेष गुणले युक्त भएको व्यक्तिहरूलाई पद दिने रहेछ। ल यो विशेष खालको गुणमा पनि तिमी अग्र भनेर दिने रहेछ। अनि त्यो मध्येमा यो चारवटा विशेष खालको गुणले युक्त भएको महाकोठित, चारवटा विशेष प्रकारको गुण उहाँसँग के के हुँदो रहेछ भने भन्दाखेरि पहिला सुरुमा अर्थपति संविदा भनेर आइरहेको छ। सबै अरहन्त भइसकेको भिक्षुहरू, आर्य भइसकेको भिक्षुहरूमा पनि यो गुण हुन्छ, तर विशेष खालको गुण अर्थपति संविदा भनेको कस्तो भन्दाखेरि धर्मको विषयमा सबै अर्थ लगाउन सक्ने, अर्थ थाहा भएको भनेको है। जस्तै भगवान बुद्धले देशना गर्नुभएको धर्मको विषयमा सबै थाहा भएको अर्थ प्रतिसंविदा भनेको हामीलाई थाहा छ त? सबै थाहा छैन। अनि उहाँलाई चाहिँ त्यस्तो सबै ज्ञान थाहा भएको। अनि अर्को धर्म प्रतिसंविदा भनेको त्यस्तो गुणले पनि सम्पन्न रहेछ उहाँ। धर्म प्रतिसंविदा भनेको कस्तो भन्दाखेरि धर्मको विषयमा भनेको है। धर्मको विषयमा थाहा पाउने पनि कस्तो भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको चतुरार्य सत्यको विषयमा, प्रतीत्य समुत्पादको विषयमा, धर्मको विषयमा, अनित्य दुःख अनात्माको विषयमा, कार्यकारणको सिद्धान्तको विषयमा विभिन्न धर्महरू भनेर भगवान बुद्धले दिनुभएको स्वभाव धर्मको विषयमा विशेष रूपले चाहिँ थाहा हुने रहेछ धर्म प्रतिसंविदा भनेर। अनि निरुक्ति प्रतिसंविदा भनेको यो भाषा सम्बन्धी थाहा हुने। अब भगवान बुद्धको पालोमा के भाषा बोल्थ्यो? मागधी भाषा भनेर मागधी भाषा बोल्थ्यो। अनि त्यस्तो विषयमा पनि अनि भगवान बुद्धले देशना गर्नुभएको धर्म, अब विभिन्न खालको धर्म भगवान बुद्धले मान्छेलाई कस्तो मान्छेलाई कस्तो तरिकाले देशना गर्नु ता ठिक होला भनेर देशना गर्नुहुन्छ, त्यस्तो धर्महरूको विषयमा अथवा भाषाको विषयमा भनेको है। त्यसको भाषा पनि अब हामीलाई नेवारी भाषा आउँछ तपाईँहरूलाई, तर नेवारी भाषा सबै पोख्त छ त? छैन। नेपाली थाहा छ, नेपालीमा पोख्त छैन। तर उहाँ भन्ते चाहिँ निरुक्तिपति संविदा भनेको भाषा सम्बन्धी सबै अर्थ्याउन सक्ने, सबै थाहा भएको, ज्ञान भएको भनेको। अनि प्रतिभानपति संविदा भनेको अरूलाई धर्मको विषयमा बुझाउन सक्ने भनेको। अब धर्मदेशना गर्ने बेलामा केही विषय धर्मको विषयमा बुझाउने बेलामा सबैले बुझ्ने गरी बुझाउन सक्ने रे। हामीले बुझाउन सक्छ? सक्दैन नि। त्यसरी नै उहाँ भन्तेले सबैलाई चित्त बुझ्ने गरेर, अब कोही कोही व्यक्तिहरू हुन्छ तर्क वितर्क गर्न आउँछ नि, ए भगवान् बुद्धले भनेको होइन होला, यो होला त्यो होला भनेर प्रश्न गर्न आउँछ नि। अनि त्यस्तो विषयमा भन्न आउने व्यक्तिहरूलाई पनि तर्क वितर्क गरेर उसलाई चित्त बुझ्ने गरेर बुझाउन सक्छ अरे उहाँ भन्तेले। त्यही भएर उहाँ भन्ते चाहिँ प्रतिभान प्रतिसंविदा भनेर सबैजनालाई चित्त बुझ्ने गरेर धर्मको कुरा तर्क वितर्क विश्लेषण गरेर बताउन सक्ने त्यस्तो गुण अर्थ प्रतिसंविदा, धर्म प्रतिसंविदा, निरुक्ति प्रतिसंविदा, प्रतिभान प्रतिसंविदा भनेर यो चारवटा गुणले युक्त भएकोमा पनि उच्च खालको अथवा सब गुणले यो चारैवटा गुणले युक्त भएको भन्तेहरूमा पनि सबैभन्दा उच्च कोटिको भनेर भगवान् बुद्धले पदवी दिइराख्नु भएको। पदवी दिइराख्नु भएको उहाँ भन्ते भगवान् बुद्धको अहिले अब यो वर्तमान कथा नै भनौँ, अतीतको पनि छ। कहाँ जन्मिनु भएको भनेर भन्दाखेरि त्यस्तो ज्ञानले युक्त भएको भन्ते कहाँ जन्मिनु भएको? भगवान् बुद्धको समयमा, हाम्रो शाक्यमुनि बुद्धको समयमा कस्तो कुलमा भनेर भन्दाखेरि शाक्य कुलमा पनि होइन, भगवान् बुद्धको शिक्षा ग्रहण गर्ने कुलमा पनि होइन, कस्तो कुलमा भनेर भन्दाखेरि ब्राह्मण कुलमा जन्मिएको रहेछ। श्रावस्ती नगरको एउटा ब्राह्मण कुलमा एकदम कट्टर ब्राह्मण धर्म पालन गर्ने। अनि उनीहरूको कस्तो चलन भनेर भन्दाखेरि छोराहरू जन्मिसकेपछि ब्राह्मण धर्म अध्ययन गर्नै पर्ने। अब हामीहरू के भन्छ, साम्प्रदायिक रूपमा कोही बुद्ध धर्म मान्ने भन्छ, कोही हिन्दू धर्म मान्ने भन्छ, कोही क्रिस्चियन धर्म मान्ने भन्छ, तर धर्म त मान्ने भन्छ, तर त्यो शिक्षा लिन जान्छ त हामी। म भगवान् बुद्धको शिक्षा ग्रहण गर्ने बुद्धिस्ट भन्छु, तर सबै थाहा छैन। अनि उहाँहरूको चाहिँ कस्तो चलन भन्दाखेरि ब्राह्मण धर्म पुरा अध्ययन गर्नै पर्ने त्यस्तो कुलमा जन्मिएको। अर्को बाहिरको शिक्षा बाहेक ब्राह्मण धर्मको शिक्षा चाहिँ सबै अध्ययन गर्नुपर्ने। अनि ठुलो भइसकेपछि ब्राह्मण कुलमा गएर ब्राह्मण धर्म अनुसार त्रिवेद भनेर छ, तीनवटा वेदमै पारङ्गत भएको रहेछ उहाँ चाहिँ। तीनवटा वेदको सबै ज्ञान थाहा भएर आफ्नो गुरुहरूसँग पनि वेदको विषयमा तर्क वितर्क गर्ने रहेछ। यो भयो भने के हुने, यसको कारण कार्य सोध्ने रहेछ। अनि उसलाई चित्त नबुझ्ने रहेछ है। अनि गुरुहरूले बताएको चित्त नबुझेपछि आफूले पालन गरिरहेको ब्राह्मण धर्मलाई छोडेर कहाँ गयो भन्दाखेरि श्रमणहरूको धर्ममा गएछ। श्रमण धर्म भनेपछि भगवान् बुद्धको धर्ममा। त्यो बेलामा भगवान् बुद्धको शिक्षा प्रचार प्रसार भइरहेको उसलाई पनि थाहा छ। ऊ त बुद्धि भएको व्यक्ति, ब्राह्मण धर्ममा बसेर पनि तर्क वितर्क गर्न सक्ने त्यस्तो बुद्धिमानी व्यक्ति भएकोले श्रमण धर्ममा आयो। श्रमण धर्ममा आइसकेपछि उसले भगवान् बुद्धको शिक्षा अनुसार नियम अनुसार भिक्षुहरूले पालन गर्नुपर्ने नियम हुन्छ नि, भन्तेहरू भएर मात्रै हुँदैन, गुरुमाहरू भएर मात्रै हुँदैन, उनीहरूले पालन गर्नुपर्ने नियम हुन्छ। तपाईँहरूको गृहस्थहरूको नियम जस्तै भिक्षुहरूको पनि नियम हुन्छ। भिक्षुहरूको नियम अनुसार उहाँ पनि भिक्षु भएछ है। भगवान् बुद्ध कहाँ आएर भिक्षु भयो। भिक्षु भइसकेपछि अब ब्राह्मण धर्मको राम्रोसँग अध्ययन गरिरहेको व्यक्ति पछि श्रमण धर्ममा आइसकेपछि पनि नियम पालन गरेर भगवान् बुद्धको शिक्षा अनुसार नियमका पालन गरेर भगवान् बुद्धको शिक्षा चाहिँ राम्रोसँग उसले पालन गरेर अध्ययन गरेछ। अध्ययन पनि गर्ने, पालन पनि गर्ने, अनि आफूलाई चित्त नबुझेको सारीपुत्र भन्ते, मोग्गलायन भन्ते, विभिन्न भन्तेहरू कहाँ सोध्न जाने रहेछ। सोध्न जाने, भगवान् बुद्ध कहाँ पनि गएर सोध्न जाने।
त्यसरी सोध्न गएर धर्मको अभ्यास गरेर ऊ भन्ते अरहन्त हुनुभएको छ है। राग द्वेष मोहलाई क्षय गरेर अरहन्त हुनुभयो। अरहन्त भइसकेपछि अब अरहन्त हुने बित्तिकै महापरिनिर्वाण त हुँदैन है। महापरिनिर्वाण नहुन्जेलसम्म बुद्ध शासनको लागि गर्नुपर्ने नियम, गर्नुपर्ने आफ्नो कर्तव्य धर्म त पालन गर्नु पर्यो। अनि त्यस्तो कर्तव्य धर्म पालन गर्ने बेलामा भन्तेले चाहिँ के गर्नु हुँदो रहेछ भनेर भन्दाखेरि अब महावैदल्य सूत्र भनेर मज्झिम निकाय छ, त्यसमा चाहिँ भन्तेले अरहन्त भइसकेपछि पनि महावैदल्य सूत्रमा आइरहेको अनुसार के के काम गर्दो रहेछ भन्तेले भन्दाखेरि, के के कुराहरूको तर्क वितर्क गर्दो रहेछ भनेर भन्दाखेरि धर्मको विषयमा गुरुहरू कहाँ गएर उहाँको कामै तर्क वितर्क गर्ने, कसैलाई शङ्का भएको विषय भयो भने त्यसलाई त्यसको शङ्का निवारणको लागि कसरी बताउँदा हुन्छ भनेर तर्क वितर्क गरेर भन्तेले आफैले ध्यान अभ्यास गरेर विश्लेषण गर्ने रहेछ। त्यस्तो गर्ने। अनि अब चेतनाको विषयमा, अनि अर्को पूर्वजन्मको विषयमा, पूर्वजन्म पुनर्जन्म भनेर अहिले पनि मान्छेहरूले विभिन्न तरिकाले चर्चा गर्छ। त्यसरी पूर्वजन्मको विषयमा पुनर्जन्मको विषयमा चर्चा गर्ने, विश्लेषण गर्ने। अनि ध्यानको चाहिँ विभिन्न तहहरू, कस्तो व्यक्तिलाई कसरी ध्यानको अभ्यास गर्यो भने उसले चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ, मार्गफल प्राप्त गर्न सकिन्छ भनेर तर्क ध्यानको विषयमा अब तह तह अनुसार कसरी ध्यानको अभ्यास गर्ने त भनेर त्यस्तो विषयमा सारिपुत्र भन्ते भगवान बुद्धसँग उहाँले छलफल गरेको भनेर यो महावैदल्य सूत्रमा आइरहेको छ। महावैदल्य सूत्रमा अर्को के पनि आइरहेको छ भनेर भन्दाखेरि धेरै विषयवस्तुहरू छ, सानो एउटा मात्रै म तपाईँहरूलाई भन्छु। के पनि आइरहेको छ भनेर भन्दाखेरि यो सम्यक दृष्टि र मिथ्या दृष्टि भनेर त थाहा छ नि। सम्यक दृष्टि भनेको के? सही तरिकाले विचार गर्ने भयो। मिथ्या दृष्टि भनेको गलत तरिकाले विचार गर्ने भयो। अनि यो सूत्रमा के आइरहेको छ भन्दाखेरि यो हामीले सही तरिकाले विचार गर्नको लागि, सम्यक तरिकाले विचार गर्नको लागि, धर्मपूर्वक विचार गर्नको लागि, त्यस्तो उत्पन्न हुनको लागि पनि, राम्रो विचार उत्पन्न हुनको लागि पनि यहाँ चारवटा अङ्ग भनेर दिइरहेको छ है। हाम्रो विचार सही हुनको लागि पनि के के हुनुपर्छ रे भनेर उहाँ भन्तेहरूले यो महावैदल्य सूत्रमा छलफल गर्ने क्रममा देशना गरिराख्नु भएको छ। भगवान बुद्धले देशना गर्नुभएको उपदेश हो, तर सारिपुत्र भन्ते र उहाँ महाकोठित भन्ते बीच छलफल भएकोमा सद्विचार हुनको लागि, राम्रो विचार हुनको लागि, सम्यक विचार हुनको लागि के हुनुपर्छ भनेर भन्दाखेरि अरूहरूको चाहिँ उपदेश सुन्नुपर्छ अरे। तपाईँहरू यहाँ आइराख्नु भएको भनेकै भगवान बुद्धको शिक्षा गुरुमाहरूले भन्तेहरूले भने तापनि भगवान बुद्धको शिक्षा हो, त्यही भएर अरूले भनेको सुन्नुपर्छ अरे। सुन्यो भने ए यो सही रहेछ, यो गलत रहेछ भनेर छुट्याउन सकिन्छ अरे। सम्यक तरिकाले सही विचार गर्नको लागि, सही बाटोमा लाग्नको लागि समय समयमा उपदेश सुन्नुपर्छ, अरूको कुरा सुन्नुपर्छ भनेर आइरहेको छ। अर्को सुनेको कुरा अब मैले भन्यो, अब धम्मावती गुरुमाले धर्मदेशना गर्नुभयो, अब सुनेर त जानुभयो, तर गुरुमाहरूले भन्नुभएको, भन्तेहरूले भन्नुभएको कुरालाई सही हो कि होइन भनेर आफूले पनि विचार गर्नुपर्छ अरे। अब यो गुरुमाले भनेको, भन्तेले भनेको, फलानाले भनेको, ठुलो मान्छेले भनेको भन्दैमा आँखा चिम्लेर र विश्वास गर्नु हुँदैन भनेको, ठिक हो कि होइन भनेर आफ्नो पनि विवेक बुद्धि प्रयोग गर्नुपर्छ भनेको। अनि आफ्नो विवेक बुद्धि प्रयोग गर्यो भने हामी कहिले पनि गलत विचार पनि गर्दैन, गलत बाटो पनि लाग्दैन। सही विचार गरेर सही ठाउँमा लाग्छ भनेको, सम्यक विचार गरेर सम्यक ठाउँमा लाग्छ। अर्को कस्तो व्यक्तिको सङ्गत गर्नुपर्छ भन्दाखेरि सद्विचार भएको ज्ञानी गुणी व्यक्तिहरूको सङ्गत गर्यो भने हाम्रो विचार जहिले पनि सही हुन्छ है। अब नराम्रो धर्मलाई पनि अधर्म भन्ने, अधर्मलाई पनि धर्म भन्ने, त्यस्तो विचार अब बलि दियो भने पुण्य प्राप्त हुने, आफ्नो आयु बढ्ने, त्यस्तो त्यस्तो विचारधारा गलत भएको व्यक्तिहरूको सङ्गत गर्यो भने हाम्रो पनि विचार त्यस्तै भएर जान्छ। त्यही भएर सद्विचार भएको व्यक्तिहरूसँग सङ्गत गर्यो भने, हिँड्यो भने हाम्रो विचार पनि सम्यक हुन्छ भन्ने। अनि अर्को, अब त्यस्तो सद्विचार भएको व्यक्तिहरूसँग सङ्गत गर्दा गर्दै हामीले अब यहाँ पूर्वजन्म भनेर छ। पूर्वजन्म भन्ने बित्तिकै, पूर्व भन्ने बित्तिकै एकछिन अगाडिको पनि भयो, योभन्दा अगाडिको जन्म पनि भयो है। पूर्वजन्ममा गरेको पुण्य पनि हुनुपर्छ अरे है। यस्तो राम्रो राम्रो विचार आउनको लागि, राम्रो राम्रो ज्ञान लिनको लागि, बिहारमा आउन मन लाग्ने, भगवान बुद्धको शिक्षा ग्रहण गर्न मन लाग्ने, बुद्ध पूजामा आउन मन लाग्ने भनेको पूर्वजन्मको पुण्य नभइकन आउन सक्दैन रे। अब कति करोडौँ करोडौँ, 3 करोड मान्छे छ नि नेपालमै, उहाँहरू सबैजना बिहारमा आउनुहुन्छ त? आउनु हुँदैन नि है। पूर्वजन्मको पुण्य भएको व्यक्तिहरू मात्रै यस्तो सद्विचार भएको धर्ममा सद्विचार भएको व्यक्तिहरूको सङ्गतमा पर्छ अरे है, पूर्वजन्मको पुण्यको प्रभावले। अनि अर्को 5 नम्बरमा सम्यक दृष्टि हुनको लागि, सही विचार हुनको लागि के हुनुपर्छ भन्दाखेरि आफ्नो बुद्धि र अनुभवको चाहिँ प्रयोग गर्नुपर्छ है। तपाईँहरू अब उमेरको हिसाबले विभिन्न तरिकाले आफ्नो जीवनमा सुख दुःख आइपरेको हुन्छ। त्यसको अनुभवको हिसाबले पनि आफ्नो छोराछोरी नाता नातिनीहरूलाई ए यस्तो गर्नु हुँदैन, मलाई त यस्तो गरेर यस्तो दुःख पायो, यस्तो सुख पायो भनेर आफ्नो अनुभव आफ्नो छोराछोरीलाई भन्नुहुन्छ नि, भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि। त्यसरी नै आफूले अब बिहारमा आयो भने, बिहारमा आइराख्नु भएको छ, बिहारमा आइराखेको बेलामा यस्तो धर्मदेशना गर्नुभएको भनेर आफूले पनि सिकिराखेको, आफूले अध्ययन गरिराखेको त्यस्तो धर्मको कुराहरू, अर्ती बुद्धिको कुराहरू सही तरिकाले चाहिँ आफूले अनुभव गरेको अनुसार बुझेर लिएर अरूलाई बताउने अथवा बतायो भने हाम्रो बाटो सही हुन्छ नि है। आफू मात्रै राम्रो बाटोमा गइराख्यो, कसैलाई पनि बताएन, आफू मात्रै राम्रो भइराख्यो, जीवनमा विभिन्न खालको दुःख आइपर्यो अनि पछि त्यो दुःखलाई तर्यो, आफूले मात्रै अनुभव गरेर हुँदैन भनेको है। त्यो अनुभव भएको अरूलाई पनि यो गर्यो भने यो हुन्छ भनेर बतायो भने अनि त्यो खारिएर आउँछ भनेको है। अब तपाईँहरूलाई दुःख धेरै भएको भयो, ल बाबु यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, मलाई यस्तो भएको भनेर भन्दाखेरि उनीहरूले पनि ए मेरो आमाले त यस्तो भएको रहेछ, यस्तो गर्नु हुँदैन भनेर सिक्छ नि। त्यस्तो सद्बुद्धिहरू आफूले अनुभव गरेको धर्मको विषयमा होस् या जीवनको विषयमा होस्, त्यो सबै अरूलाई बतायो भने हाम्रो जीवन चाहिँ धेरै अथवा बुझ्ने तरिकाले सम्यक बाटोमा लाग्न सक्छ भनेर यहाँ सम्यक दृष्टि उत्पन्न हुनको लागि यो 5वटा कुराहरू हुनुपर्छ भनेर बताइराख्नु भएको है। कुन सूत्रमा भन्दाखेरि मज्झिम निकाय महावेदल्य सूत्रमा सारिपुत्र भन्ते र महाकोठित भन्तेले विभिन्न थरीको धर्मको छलफल गर्ने क्रममा यो सम्यक दृष्टि हुनको लागि, सद्विचार उत्पन्न हुनको लागि यस्तो यस्तो गुण भयो भने अनि सम्यक दृष्टि हुन्छ, गलत बाटोमा लाग्नु पर्दैन, गलत व्यक्तिहरूको सङ्गत गर्नु पर्दैन, गलत धर्मको अभ्यास गर्नु पर्दैन भनेर बताइराख्नु भएको है। त्यसरी यो महाकोठित भन्ने भन्तेले विभिन्न अब पूर्वजन्मको पुनर्जन्मको तपाईँहरूले हेर्नुभयो पनि हुन्छ। अनि ध्यानको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, ध्यानको स्टेप स्टेप, अनि प्रज्ञावान कस्तोलाई भन्छ, प्रज्ञाहीन भएको व्यक्ति कस्तोलाई भन्छ भनेर त्यो विषयमा बयान गरिरहेको छ। अब मैले चाहिँ सानो एउटा मात्रै लिएर तपाईँहरूलाई बताएको है। विश्लेषण गर्न सक्ने, तर्क वितर्क गर्न सक्ने भन्ते भनेर आइरहेकोले यो विषयमा मात्रै भनेको।
है। त्यसरी भगवान बुद्धको उपदेश सुनेर भगवान बुद्धको धर्मको विषयमा तर्क वितर्क गरेर सबैलाई शिक्षा दिएर बताएर उहाँ त अरहन्त हुनु भइसक्यो। अनि अरहन्त भइसकेको व्यक्तिहरू भए तापनि यो शरीर त छोड्नुपर्छ, छोड्नुपर्छ कि पर्दैन है? शरीर चाहिँ आफ्नो यो चतुर्महाभूतले बनिरहेको शरीर त्याग गरेर जानुभएको हो भनेर घटना आइरहेको छ। महाकोठित भन्ने भन्तेले अब उहाँ अब भगवान बुद्धको शासनमा ब्राह्मण कुलमा जन्मेर पनि प्रव्रजित भएर पनि चतुपति संविधामा अग्र भिक्षु भएको के कारणले त भनेर भन्दाखेरि पूर्वजन्ममा गरेको पुण्यको प्रभावले गरेर यस्तो भएको है। पूर्वजन्ममा उहाँ कस्तो भनेर भन्दाखेरि पद्मोत्तर भगवान बुद्धको समयमा उहाँ कस्तो कुलमा हंसावती भन्ने नगरमा एउटा साहुको छोरा भएर जन्मिनु भएको रहेछ है। जन्मिने बेलामा अब आफ्नो आफ्नो कुल अनुसार परम्परा अनुसार तपाईँहरू पनि आफ्नो कुलको अनुसार सबै धर्म पालन गर्छ नि, कुल पूजा गर्ने के के भनेर गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि। त्यसरी नै उहाँहरू चाहिँ साहुको कुलमा आफ्नो ब्राह्मण धर्मै पालन गर्ने, त्यही ब्राह्मण धर्म अनुसारै उहाँहरू ब्राह्मण त होइन तर त्यो धर्म अनुसार शिक्षा लिएर हिँडिरहेको त्यस्तो व्यक्ति कसो भन्दाखेरि अब तपाईँहरू बिहारमा आउनुहुन्छ नि, अहिले बिहारमा आउनुभएको जस्तै भगवान बुद्धको पद्मोत्तर बुद्धको समयमा पनि तपाईँहरू जस्तै श्रद्धालु उपासक उपासिकाहरू बिहारमा जाने रहेछ। अब बिहारमा आउने बेलामा तपाईँहरू खाली हात आउनुहुन्छ त? आउनुहुँदैन है, कसैले के कसैले के लिएर आउनुहुन्छ। त्यसरी लिएर आए जाने मान्छेहरू उसले देखेको रहेछ है। उसले केही पनि थाहा छैन, सबैजना कोहीले बिहान कोहीले बेलुका हुल हुल भगवान बुद्ध कहाँ खानेकुराहरू लिएर फुलबत्तीहरू त्यस्तो लिएर जाने मान्छेहरू देखेर उसलाई आफू जान गइरहेको होइन, आफ्नो धर्म होइन, अब यिनीहरूको के रहेछ भनेर उसले बुझेको रहेछ। अब हामीले पनि कहीँ केही गरेको देख्यो भने के गर्छ, के गर्नु भएको भनेर सोध्ने जस्तै उसले पनि बिहारमा हुल हुल गइरहेको मान्छेहरूलाई सोधेछ, तपाईँहरू के गर्न जहिले पनि एउटा सामान बोकेर फुलबत्ती फलफुल बोकेर जहिले जानुहुन्छ, कहाँ जाने भनेर सोद्धाखेरि भगवान बुद्ध हुनुहुन्छ, पद्मोत्तर भगवान बुद्ध कहाँ गएर हामी चाहिँ धर्मको कुरा सुन्न जाने, धर्मदेशना सुन्न जाने भनेर उपासक उपासिकाहरूले भन्ने बेलामा त्यसो भए म पनि आउनु मिल्छ कि मिल्दैन भनेर सोधेछ है। अब तपाईँहरूलाई पनि आउने बेलामा कसैले बिहारमा जान लागेको भनेर भन्दाखेरि कसैले सोध्यो भने हामी आउनुहुन्छ कि आउनु हुँदैन भनेर सोद्धाखेरि तपाईँहरूले के भन्नुहुन्छ? आउनु हुँदैन भन्नुहुन्छ? भन्दैन नि है। हुन्छ, आउनुहुन्छ, आउनुहोस् भनेर भन्छ नि। त्यसरी नै उपासक उपासिकाहरूले उसलाई पनि आऊ तिमी पनि हुन्छ आउनु भनेर भनेपछि ऊ त ज्ञानी बच्चा, त्यही भएर अब दिनदिनै ऊ उपासक उपासिकाहरूसँग धर्मदेशना सुन्न जाने रहेछ। ज्ञानी भएर सुन्न जाने बेलामा भगवान बुद्धले चतुपरिषदहरूको बिचमा एकजना भन्तेलाई चतुपति संविदा लाभी भनेर पद दिएको रहेछ। सम्मान गर्छ नि अहिले पनि यहाँ, यसले यो काम गरेकोले सम्मान गरेको भनेर सम्मान गर्ने जस्तै, प्राइजहरू दिने जस्तै, त्यसरी नै सम्मान गरेको देखेर सबैको अगाडि अग्रस्थान प्राप्त भएको भनेर सम्मान गर्दाखेरि ऊ पनि खुसी हुन्छ, एकदम खुसी हुन्छ। सबैको बिचमा ल चतुपति संविदाले युक्त भएको भनेर सबै भगवान बुद्धसहित चतुपरिषदको माझमा त्यस्तो सम्मान गरेको देखेर ऊ खुसी भएर मनमा नै यस्तो राम्रो पद त मैले पनि लिन पाए हुन्थ्यो भनेर विचार गर्छ। अब कोही जाँचमा पास भएर प्राइज लिने बेलामा ए मैले पनि लिन पाए हुन्थ्यो भनेर तपाईँहरूको मनमा आउँछ कि आउँदैन? आउँछ नि है। अब गुरुमाले तपाईँहरूलाई के को जाँच लिन्छु भन्नुभएको छ? पठानको जाँच लिन्छु भन्नुभएको छ नि है। अब कण्ठ गरिराख्नु भएको होला अनि प्राइज दिनुहुन्छ, प्राइज दिएको बेलामा मैले पनि यस्तो गर्न पाए हुन्थ्यो भनेर मनमा नै अब अर्को पालि म पनि गर्छु भनेर विचार गरेको जस्तै उसले पनि मैले पनि त्यो पद प्राप्त गर्न पाए हुन्थ्यो भनेर मनमा नै विचार गर्छ। अब विचार मात्रै गरेर भएन नि, अब जाँच दिन्छु, गुरुमाले पठान दिए, पाठ दिएकोले प्राइज पायो, मैले पनि प्राप्त गर्न पाए हुन्थ्यो भनेर विचार मात्रै गरेर हुन्छ त? कण्ठ पनि गर्नु पर्यो, जाँच पनि दिनु पर्यो, पाठ सबै गर्नु पर्यो नि, अनि पो त प्राप्त हुन्छ। अनि त्यो प्राप्त गर्नको लागि उसले के गर्यो भनेर भन्दाखेरि एक हप्तासम्म भगवान बुद्ध सहित पद्मोत्तर बुद्ध सहित भिक्षु सङ्घलाई भोजन दान गरेको है, भोजन दान गर्यो, महादान गरेको भनेर, महादान भनेर उत्तम उत्तम खालको दान दिएको है। आफूलाई मन नपर्ने बिग्रिएको त्यस्तो होइन, सबैभन्दा उत्तम खालको है, त्यो ठाउँमा त्यो बेलामा सबभन्दा राम्रो चिज के, त्यो दान दिएको। दान दिएर अन्तिम दिनमा भोजन गराएर उसले पनि प्रार्थना गर्छ। अस्ति एक हप्ता अगाडि एकजना भन्तेलाई तपाईँले चतुपति संविदामा अग्र भनेर पदवी दिएको, त्यो पदवी, त्यो पद मलाई पनि प्राप्त गर्ने इच्छा छ, मैले त्यो पद चाहिँ प्राप्त गर्नको लागि म सक्षम छ कि छैन भनेर उसले पद्मोत्तर बुद्धलाई प्रार्थना गर्छ। प्रार्थना गर्ने बेलामा पद्मोत्तर बुद्धले उसको अब हेर्नु पर्यो नि, अब बुद्ध भइसकेको व्यक्तिहरू, बुद्ध पुरुषहरूले त पछिको कुरा पनि अघिको कुरा पनि सबै थाहा हुन्छ। अनि भगवान बुद्धले दिव्य चक्षुबाट उसले अभ्यास गरेर, धर्मको अभ्यास गरेर त्यो पद चाहिँ प्राप्त गर्न सक्छ कि सक्दैन भनेर हेर्नुहुने बेलामा उसले चाहिँ गर्न सक्ने रहेछ। कसको पालोमा भनेर भन्दाखेरि शाक्यमुनि बुद्धको पालोमा ऊ ब्राह्मण कुलमा जन्म लिएर प्रव्रजित भएर जो प्रतिसंविदाले युक्त भएर अग्र भिक्षु हुन्छ भनेर देख्नु भइसकेपछि हुन्छ तिमीले प्राप्त गर्न सकिन्छ भनेर भनेपछि उसले त्यो पद प्राप्त गर्नको लागि त मेहनत गर्नु पर्यो है। मेहनत गर्दै गर्दै बितेर गयो, मृत्यु भएर फेरि देवलोक मनुष्यलोक देवलोक मनुष्यलोक हुँदा हुँदै हुँदै राम्रो कार्य गर्दा गर्दै अनि शाक्यमुनि बुद्धको पालोमा श्रावस्ती नगरमै यो कोठित भन्ने नाम भएर ब्राह्मण कुलमा जन्म लिएको है। जन्म लिएर बुद्ध शासनमा प्रव्रजित भएर अरहन्त भएर पनि के तर्क वितर्क धर्मको विषयमा छलफल गरेर धर्मको विषयमा सबैलाई बुझ्न सक्ने गरेर धर्मको उपदेश दिएर भगवान बुद्धले चतुपरिषदहरूको बीचमा मेरो शिष्यहरूमध्ये चतुपति संविदाले युक्त भएकोमा अग्र चाहिँ महाकोठित महाश्रावक हो भनेर पदवी दिनुभएको है। हामीलाई पनि अब तपाईँहरू बुद्ध पूजामा आउनुहुन्छ, बुद्ध पूजामा आउनुभएको कारण नै के नराम्रो काम गर्नलाई होइन, सद्विचार आउनको लागि, सद्गुण चाहिँ प्राप्त हुन्छ कि भन्ने हिसाबले हामी सबैजना आइरहेको, गुरुमाहरू पनि धर्मको अभ्यास गरिराख्नु भएको, तपाईँ उपासक उपासिकाहरू पनि धर्मको अभ्यास गरिराख्नु भएको है। यसरी नै यो महाकोठित भन्तेले प्राप्त गर्नुभएको ज्ञान जस्तै हामीहरू सबैजनाले, तपाईँ हामी सबैजनाले प्राप्त गर्न सकोस् भनेर आशिका गर्दै आजको धर्मदेशना यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई सुखी होस्, निरोगी होस्, मङ्गल होस्।